हजुर।
सिसा लगाएको पुलतिर उफ्रिँदै हुनुहुन्थ्यो, अहिले फेरि यहाँ सिमेन्ट फिट्दै हुनुहुन्छ।
अब के गर्नु अन्त, अब गर्ने मान्छेहरू घर घरमा छ इलेक्सन पछि। अन्त अब यो जुन चाहिँ बुथ हार्यो त्यसमा केही गर्दिनँ भनेको छ, पक्का नै केही नै गरेको छैन नि त।
गरेको छैन हो, त्यो त देखिरहेको।
अब हार्नेहरूले गर्नु पऱ्यो नि त, अब जनताले गर्नु पऱ्यो होइन, जनताको राज भनेको यही हो होइन। अब कुर्सी चाहिएन, सत्ता पनि चाहिएन, सेवा गर्ने दम छ भने नि ए जेसुकै होस् इलेक्सन हुँदै जान्छ, चौकी खोसाखोस हुन्छ, तर काम गर्नु छ भने मन चाहिन्छ, अनि जनताको साथ चाहिन्छ, अनि आँट चाहिन्छ, अनि हुँदो रहेछ क्या, हुँदो रहेछ। सो यो बाटो मजाले बनाउँदैछ।
हजुर।
यो चाहिँ परसम्म कति साल उनीहरूले जिटिए, सेन्ट्रल गभर्मेन्ट, पिएमजिवाई सबै सबै फेल भएको, अब हामीले गर्दैछौँ। हुन त मैले जिटिएमा पनि चिठी पठाएको छु यो अस्ति, मैले 200 बोरा जस्तो सिमेन्ट दिन्छु, श्रमदान चाहिँ हुनुपर्छ भनेर आज गाउँलेहरू श्रमदान दिनु निक्लेको छ।
ए यसको बारेमा, यो बाटोको बारेमा?
अनि यो जिटिएले उनीहरूलाई अलिकति लाज छ भने, अलिकति माने नाकमा खुन्छ भने चाहिँ उनीहरूले त्यो चिठीको अलिकति देखरेख गरिदिनु पर्यो, छैन भने अब यत्तिकै चल्छ।
होइन, इज्जत गर्नु।
अनि त्यही हो, सक्षम छ, सक्षम छ, सक्षम छ, तर सबै क्षेत्रमा असक्षमता मात्रै हामीले दर्शाइरहेछ। अनि यसकारण अब सरकारलाई कति पर्खिरहने होइन, यो क्षेत्रीय प्रशासनलाई कति पर्खिरहने, अनि होइन अब पर्खिनु हुँदैन।
कहिलेदेखि त पर्खि नै रहेको रहेछ आखिरमा यो, होइन?
अब आफ्नै हातमा आफ्नो जे क्षमता छ, जे बल छ। अनि हामीले पहिला पहिला यो सबै काम गर्थ्यो, मान्छेले भन्थ्यो यो चाहिँ किन गरेको, यो त विभागको काम हो होइन, यो त सरकारको काम हो।
सरकारले गर्नुपर्ने काम हो।
अनि हामीले पहिला गर्दाखेरि चाहिँ अरे उनीहरूलाई अलिकति लाज पो लाग्छ कि होइन, अब सत्तामा हुने जग्गामा हुनेहरूले गरेको छैन, उनीहरूलाई लाज सरम हुन्छ कि भनेर हामीले अब यस्तो काम त पहिल्यैदेखि गरेको होइन। अब बालेन शाह भन्छ नेपालमा, तपाईँको हार्पासाङ भन्छ, उहाँहरूभन्दा धेरै अगाडिदेखि नै हामीले यो सबै कामहरू गर्दै आएको हो।
हो हो
उहाँहरू त हालैमा जितेर जानुभएको, हामी त सत्ता बिना यो सबै काम गरिरहेको, तर लाज लाग्दैन रहेछ।
है,
जति नै गऱ्यो भने पनि उनीहरू त ढुक्कै हुँदो रहेछ। अब ए उनीहरूले गर्दैछ त अजयलाई भन्न होइन, तर अब आफ्नो क्षमताले हामी डाउन हुनु भएन होइन, अनि काम गर्नु पर्यो।
हाम्रो घर।
त्यो जुन चाहिँ बालाबासमा त्यो पुल बनाउँदैछ होइन, त्यहाँ माथि धेरै आज पहिला थिएन टुरिज्मको त्यो सोच विचार थिएन, तर काम थाल्दाखेरि धेरै अपर्च्युनिटी देख्दो रहेछ होइन।
हजुर हजुर हजुर।
अपर्च्युनिटी देख्दाखेरि त्यहाँ रक क्लाइम्बिङदेखि लिएर जिप लाइनिङदेखि लिएर यो तिन पुल एडभेन्चर क्याम्प जस्तो बनाउनु सक्ने रहेछ त्यहाँ गाउँलेहरू मिल।
त्यसैको प्रोसेस हो अहिले तपाईँले गर्दै गर्दै त्यहाँ।
हजुर, त्यस कारण त्यो ग्लास वक चाहिँ, स्काई वक चाहिँ गर्दैछ। अनि हाम्रो कतिजना हाम्रो माने वेल विसर्सहरूले भन्दैछ त्यो पुलको त्यो वेट हुन्छ कि भन्दैन, यो सबै हामीले वेट लोड, त्यो टर्बुलेन्स क्या हावाको, यो सबै क्यालकुलेट गरेर हामीले गरिरहेछ। एक्सपर्ट यो इन्जिनियर्सहरू पनि हामीले साइडमै ल्याएर हामीले गर्दैछौँ। अनि सो डराउनु के छैन, त्यस कारण म माने उफ्रेको क्या, मेरै भाइहरू त्यहाँ टेक्नै डराउँदै थियो क्या, के हुँदैन यो टफ एन्ड ग्लास हो होइन, यही चलाउँछ स्काई वकहरू इन्टरनेसनली, के हुँदैन भनेर म चाहिँ उफ्रिदिएको हो।
त्यही त, त्यही त। त्यो बारेमा अलिक बताउनु न, तपाईँको तल्लोपट्टि पनि पुल बनाइराख्नु भएको छ।
सो तिन पुल हो होइन, एउटा चाहिँ ब्रिटिसको जुन चाहिँ यो पुलमा स्काई वक हुँदैछ, अर्को पुल चाहिँ तपाईँको एसपी लेप्चाले बनाउनु भएको,
हजुर। उतापट्टिको पुल थियो नि त्यो, पुरानो।
त्यो चाहिँ अधुरो छ होइन।
हजुर हजुर।
अनि एउटा चाहिँ अब हामीले बनाएको यो पुल अब रङपचार हुँदैछ, सबै कम्प्लिट भयो होइन।
ए
अनि यो हामी यो टुरिज्म सोचेको थिएन, तर त्यहाँ जाँदा अनि त्यहाँको गाउँवासीको दुखेसो, त्यहाँ इन्कम सोर्सै छैन, दार्जिलिङबाट 20 मिनट हो, तर त्यहाँ माने दार्जिलिङ भिड छ भने टुरिज्मको भिड, तर त्यो 20 मिनटको त्यसमा सुनसान छ, सन्नाटा छ। सो त्यहाँ धेरै एस्पेक्ट्स देख्यो हामीले टुरिज्म एडभेन्चर क्याम्प भन्ने। अब स्काई वक भनेको अहिले त इन्स्टाग्रामको जमाना हो, अनि 2-3 नक्सा खिच्नु थाल्यो भने त त्यहाँ त मान्छे आउँछै आउँछ होइन।
हो त नि, पक्कै पक्कै।
सो यस्तो काम हामी कम्युनिटीसँग गर्दैछौँ। अनि यो जुन चाहिँ बालाबास को कमिटी छ, यो 40-50वटा समाजहरू मिलेर गरेको। म पनि एउटा बेनिफ्याक्टर मात्रै हो, मेरो प्रोजेक्ट होइन।
ए
अनि यो जुन चाहिँ हामीले प्रोजेक्ट यो सोच्दैछौँ, हामीले गरिरहेछ। अब मैले कमिटीलाई भनेको हामी त्यो प्लान, मास्टर प्लान, त्यसको डल्लै 3D modelling सबै दिन्छौँ। अनि तपाईँहरू जानुहोस् न, राजु विष्टलाई गुहार माग्नुहोस्, एमपी हो उहाँ, जिटिएमा जानुहोस्, वेस्ट बेङ्गल टुरिज्ममा जानुहोस्, तपाईँहरूले अप्रोच गर्नुहोस्।
ओके।
किनभने त्यो गऱ्यो भने उनीहरूको लागि त एउटा सिग्नेचर त हो यो, माने पाठशाला भनेर पाठशाला बनाउँछ, तर भित्र चाहिँ फेरि तुरिसकेर चाहिँ त्यो चलाउँदैन पनि, तर त्यहाँ चाहिँ कमिसन पाउँछ।
हो त।
रङ पचार यस्तो सानो ढुङ्गाहरूको काममा त पैसा कमिसन छैन नि त।
पैसा कमिसन आएन नि त।
रक गार्डन त्यस्तै छ, रङ पचारको कुरा हो नि। अनि रङ पचारमा त अन्त त्यो डिस्टेम्परमा त कमिसन छैन नि त, डिस्टेम्परमा त। सो त्यस्तो गर्दैन, नयाँ मात्रै क्या, नयाँ बिल्डिङ नयाँ हो त्यो, त्यसमा चाहिँ अलिकति मोटा रकम पाउँछ।
जहाँबाट चाहिँ कसिएर
सो मलाई चाहिँ के लाग्छ भन्दाखेरि मैले यो आफैलाई भयङ्कर ठानेको होइन, मैले त्यो ठुलो काम भन्दाखेरि त्यहाँको गाउँलेहरूले गरेको। आज मैले यहाँ के गरेको छु, ज्यादा त के गरेको छुइनँ, 50 ब्याग सिमेन्ट अस्ति 200 दिन्छु भनेको थिएँ, उहाँले अहिले 50 माग्यो। अनि यो रोड, यो मेरो ठुलो काम छैन, मेन काम त यहाँ लेबरको काम, यहाँ गिट्टी बालु होइन उहाँहरूले ल्याइदिएको यो ठुलो काम।
त्यही त।
अनि यसरी गरेर हामीले बाटो देखाउनु सक्यो भने होइन। अनि म के भन्छु भन्दाखेरि जे हेर्दाखेरि हाम्रो जग्गा र जातिलाई माया गर्छ भन्ने चाहिँ नि उपाय देख्दो रहेछ, क्रिएटिभपन पनि हुँदो रहेछ। अब हामीलाई थाहा थिएन नि त्यो बलाबासको ब्रिज बनाउँदा माथिपट्टि चाहिँ स्काई वक बनाऊ, तर त्यहाँ अरे यो क्षेत्रमा के चाहिँ गर्नु सक्छ, एउटा भिजन, तपाईँहरू कवि हो, तपाईँहरू लेखक हुनु हो, एउटा क्रिएटिभ आउँछ नि त।
आउँछ।
कहिले आउँछ? हाम्रो क्षेत्र र हाम्रो जातिलाई माया गर्ने भन्यो भने यहाँ चाहिँ के गर्यो भने ठिक हुन्छ होला, यहाँ के गर्यो भने ठिक हुन्छ, यो चाहिँ होइरहनु पऱ्यो नि त। तर तपाईँको सोच चाहिँ ला त्यहाँ बिल्डिङ ठटायो भने चाहिँ यति कमिसन होइन, त्यहाँ इलिगल दुई गरे, अब तपाईँको सोच त्यहीँमा मात्रै जान्छ होइन। म हिजो मात्रै दुधेमा थिएँ होइन, दुधेमा, दुधे अरे दुधेको माथि रोहिणीमा त्यहाँ 18 करोड खर्च गरेको छ रोपवेको लागि।
रोहिणीको अच्छा,
त्यो केबल कारको सबै रेडी छ, केबल कारहरू पनि आइरहेछ, तर त्यो जस्तोको छ।
जडान छैन।
2014 कि 16 को प्रोजेक्ट हो, 17 करोडको, 16-17 करोडको, त्यो मनै छैन क्या। अब त्यहाँबाट भइहाल्ला कमिसन ठ्यामठिम भयो, त्यहाँदेखि त्यसले काम गरोस् नगरोस् उसको मकसद तुर्यो।
नगरोस् वार्ता भएन।
तर सोच विचार चाहिँ हाम्रो क्षेत्रमा कति दुखी छ, कति गरिबी छ, कति बेरोजगार छ भनेर अलिकति अध्ययन गऱ्यो भने क्रिएटिभ उ त्यो आउँदो रहेछ होइन। सो ठुलो काम
बिलोङ्नेस चाहियो अलिकति होइन, माटोप्रति जातिप्रति।
सेन्स अफ बिलोङ्गिङ होइन, अनि त्यति नै हो।
हो हो
सो मलाई लाग्छ हामीले यस्तो काम अब यहाँ पछि हामी एमएलए साहबको गाउँमै जाँदैछौँ, उहाँकै बुथ होइन मा बाटो अधुरो छ।
हजुर। ए
एमएलए साहबले पक्कै उहाँको बाचा चाहिँ राखेछ, वचन 100% पुरा गरेछ।
वचन पुरा गरेछ,
जहाँ जुन चाहिँ बुथमा हारेको छु म चाहिँ पटक्कै काम गर्दिनँ भनेको, आफ्नो बुथ हार्यो, यो पालि पनि हार्यो, अनि काम गरेको छ।
आफ्नै बुथमा नि काम गरेको।
सो हामीलाई त बाहिरबाट मगाएको भन्छ, सो बाहिरबाटै मगाएको अब आएर चाहिँ होइन उहाँलाई अलिकति झकझगाउनु होइन।
अच्छा।
अझै 16 महिना छ, 16 महिनापछि त फेरि इलेक्सन आयो होइन।
हो त, हो त,
अनि आज पनि उहाँको के छ, अपर्च्युनिटी छ, 16 महिनामा धेर गर्नु सक्छ नि होइन।
धेरै गर्न सकिन्छ नि त।
सो म के भन्नु चाहन्छु भने उहाँको क्षेत्रमा आएर हामी श्रमदान दिएर, सिमेन्ट दिएर, इत्यादि दिएर, अनि गाउँलेहरू उठेर जुन चाहिँ काम गर्दैछ उहाँले पनि सद्बुद्धि पाउन् होइन। हार्ने बुथहरूलाई पनि उहाँहरूले सेवा गरून् होइन।
त्यहाँ पनि काम गरौँ, विकास गरौँ न।
जितेको बुथहरूलाई सोध्नु पर्यो तपाईँले काम भएको छ कि छैन, जितेको बुथमा पनि काम
हारेकोमा त गरेन छ है, जितेकोमा चाहिँ गरेँ कि हेर्नुपर्ने भयो फेरि।
त्यो पनि अब क्वेसन मार्क छ होइन।
ओके,
अनि सो ठिकै छ, उहाँलाई नराम्रो होइन होइन, तर अझै 16 महिनामा फेरि भोट त हात जोडेर माग्नै पर्छ। अनि राम्रो काम यो 16 महिनामा गऱ्यो भने त्यसको बिउ आज छोड्यो भने राम्रो फसल हुन्छ होला होइन।
भोलि फल लाग्छ नि त।
सो त्यही हो, एउटा उहाँ प्रतिनिधि हो, जनप्रतिनिधि हो। बुथको कुरा उसलाई जसले भोट दिने त्यो कुरा गर्नु हुँदैन, जनप्रतिनिधि सबैजनाको लागि हुन्छ।
सबैको लागि हुनुपर्छ।
बालाबासमा हामीले त्यो बुथमा कति काम गर्यो होइन, तर 28 भोट मात्रै पायो है। तर इलेक्सन तुर्ने तर इलेक्सन बित्तिकै अब त्यहाँ काम बन्द भनेन, उल्टा होइन, उल्टा हामीले, किनभने हाम्रो दृष्टिकोण के हुनुपर्छ भन्दा सेवा।
ए तपाईँहरूले त्यहाँ 28 भोट मात्रै पाउनुभयो।
इलेक्सन त आउँछ जान्छ नि त होइन, सत्ता बिनै सक्दो रहेछ त होइन, आफ्नो क्षमताले।
हो, सकिँदो रहेछ
सो त्यही हो। अनि यो सद्बुद्धि सबै पहाडको नेतृत्वलाई दिउँ होइन।
पलाउन होइन।
हजुर, हामीले
अनि बालाबास अब कहिले उद्घाटन हुन्छ त्यो?
15 अगस्त चाहिँ हामीले राखेको छ। तपाईँहरू सबैलाई निम्ताउने त्यो ग्लास वक, त्यो यता त्यो पुल होइन, नानीहरू होइन, बाजे बोजूहरूले आएर त्यहाँ उयो हुन्छ। तपाईँहरू पनि प्लिज आइदिनुहोस् है एकछिन, किनभने यो राम्रो कथा हो, इन्करेजिङ कथा हो। Thank you.
हुन्छ।